नमस्कार, म रामप्रसाद बस्ताकोटी, सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखा प्रमुख, रत्ननगर नगरपालिका। म आज चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरणको विषयमा केही कुराहरू राख्न जाँदै गइरहेको छु। अब यसमा चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ता नवीकरणको विषयमा पनि मान्छेलाई चाहिँ कहिलेसम्म गर्ने, किन गर्ने र गर्दा नगर्दा के हुन्छ भन्ने विषयमा चाहिँ दोधारोपन र अलिकति अप्ठ्यारो अवस्था भएको कारणले गर्दाखेरि म यो सबै जनमानसमा एउटा के सूचना सम्प्रेषण गर्न चाहन्छु भने सामाजिक सुरक्षा भत्ताको विषयमा चाहिँ नवीकरण चाहिँ प्रत्येक आर्थिक वर्षमा साउनबाट सुरु हुन्छ र अहिले चाहिँ नियमअनुसार चाहिँ भाद्र मसान्त, यो भनेको असोज महिनाको हाम्रो पहिलो त्रैमासिक भत्ता वितरण गर्नुभन्दा अघि नै हामीले यो नवीकरणको कार्य सम्पन्न गर्नुपर्नेछ। नवीकरण गर्दाखेरि के हुन्छ भने प्रत्येक वर्ष नवीकरण गरेका व्यक्तिको त्यस आर्थिक वर्षको भत्ता सुनिश्चित हुन्छ, प्रणालीमा नाम रहन्छ र त्यो समयमै नवीकरण गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै व्यक्ति मृत्यु भएको छ कि छैन, ऊ जीवित छ कि छैन, सम्पर्कमा छ कि छैन, यहाँ रहेको छ कि छैन भन्ने विषय चाहिँ नवीकरणले चाहिँ स्पष्ट गर्ने हुँदाखेरि हामीले प्रत्येक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ। र यदि नवीकरण नगरेको खण्डमा चाहिँ हाम्रो प्रणालीबाट नवीकरण नगर्ने व्यक्तिको नाम हट्छ र रकम पनि निकासा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले समयमै नवीकरण गरौँ। त्यसबाट हामीले एउटा सूचना पनि सम्प्रेषण गरिरहेका छौँ मिडियाबाट, सबै अनलाइन खबरबाट चाहिँ हामीले चाहिँ भाद्र मसान्त जुन छ साउनदेखि भाद्र मसान्तभित्र नवीकरण गर्ने भनेर हामीले सूचना प्रसारण गरेका छौँ। सोही अनुसार सबै लाभग्राहीहरूले चाहिँ आफ्नो सम्बन्धित वडा कार्यालयहरूमा गएर नवीकरण गरिदिनुहोस्, जसमा चाहिँ डकुमेन्टहरू, आफ्नो नागरिकता, फोटोहरू, अब बच्चाको हो भने जन्मदर्ता, त्यसै अन्य संलग्न गर्नुपर्ने कागजातहरू पेस गरेर नवीकरण गर्न सक्नुहुनेछ। नवीकरण गर्नुभयो भने तपाईँको भत्ता सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा प्रत्येक आर्थिक वर्षमा तोकिएको समयभित्र नवीकरण गर्नुहोस्। यदि नवीकरण नगरेमा तपाईँको प्रणालीमा नाम नरहने र भत्ता नपाउने हुँदाखेरि तपाईँले फेरि अब किन सरकारले भत्ता दिएन हामीलाई, नगरपालिकाले छुटाइदियो भनेर कम्प्लेन गर्ने हाम्रो अहिले पनि पुरानो रेकर्डमा पनि 800 जना जतिले नवीकरण नगरेको छुटाएको देखिएको छ, जसमा चाहिँ पछि आएर उहाँहरूले चाहिँ निवेदन दिएर नयाँ अनुसार प्रणालीमा फेरि आबद्ध हुन्छ, तर त्यो नयाँ आबद्ध हुँदाखेरि चाहिँ पुरानो भत्ता चाहिँ क्यान्सल हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैलाई चाहिँ समयमै नवीकरण गर्नुहोस् र रत्ननगर नगरपालिकाको हकमा चाहिँ हाम्रो पूर्ण अनलाइन विद्युतीय प्रणालीमा आबद्ध छ हाम्रो सामाजिक सुरक्षा प्रणाली। त्यसकारण त्यसमा आबद्ध भई सबैले समयमै नवीकरण गरेर आफ्नो भत्ता सुनिश्चित गर्नुहुन सबै जनसमुदायमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।